सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी नेपालको वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन र नेपालका वामपन्थी विचारकहरूमा बेला बखतमा देखिने गरेका विशृङ्खलतामा केन्द्रित रहेर संवाद गर्दैछौँ। सरसर्ती यति बेला अङ्कगणित हेर्दा प्रतिनिधि सभा सङ्घीय संसदभित्र नेपाल कम्युनिस्ट पार्टी एमालेका 121 जना सांसद छन्, नेपाली कङ्ग्रेसको 61 जना सांसद छन्। संसदमा अल्पमतमा रहेको विपक्षले सरकार चलाइराखेको छ र बहुमतको सरकार चलाउने तागत बोकेको प्रतिपक्ष अहिले विपक्षीको बेन्चमा धकेलिएको छ। यो विगत 2046 साल यताको राजनीतिक वितृष्णाको एउटा चरम बिन्दु यसलाई भनिराखिएको छ, किनकि 32 वर्ष यता 2046 सालपछि कुनै पनि राजनीतिक पार्टी सत्ताबाट टाढा छैनन्, सत्ताबाट पर छैनन्। जसले अहिले सरकारको नेतृत्व गरिराखेको छ नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेसकै इतिहास हेर्ने हो भने पछिल्लो 15 वर्ष त नेपाली कङ्ग्रेसले सरकार चलाएको छ। 20 वर्ष कङ्ग्रेस आफै सरकारमा सहभागी भएको छ 32 वर्षको बिचमा, र यो बिचमा 4वटा प्रधानमन्त्री नेपाली कङ्ग्रेसले पाएको छ र तिनीमध्येका एकजना शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुनुहुन्छ। नेकपा एमालेको परिस्थिति पनि त्योबाट धेरै टाढा छैन। 7 वर्ष राम्रैसँग सरकार चलाएको छ, 16 वर्ष सत्तामा पुगेको छ नेकपा एमाले पनि। मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली सहित यी 4जना प्रधानमन्त्री नेकपा एमाले पाएको छ। 14 पटक सत्तामा एमाले पनि गएको छ। अस्ति भर्खरै बृहत शान्ति सम्झौता पछाडि राष्ट्रिय राजनीतिको मूलधारमा आएको माओवादी केन्द्र त्यही अवस्थामा छ। राप्रपा जो सानो हैसियतमा तर सरकारको वरिपरि सधैँ रहने परिस्थिति छ। समग्रतामा यो संसदीय राजनीतिको विकृतिमा जोडिएर आज हामी पुराना राजनीतिज्ञ वामपन्थी विचारक राधाकृष्ण मैनालीसँग संवाद गर्दैछौँ। मैनालीज्यू, स्वागत छ यहाँलाई सीधा कुरामा।
हेलो, हजुर, धन्यवाद धन्यवाद।
स्वागत छ यहाँलाई। यो 2046 सालभन्दा पछाडि नेपालको संसदीय राजनीतिमा आएको यो विशृङ्खलतामा अलिकति घोत्लिन खोजिराखेको हो, जसका लागि सम्भवतः यो 32 वर्ष यताकै विकृत रूप नेकपा एमाले भित्र अहिले देखिएको छ। व्हिप क्रसदेखि सबै कुराहरू होइन।
हजुर, स्वर साह्रै सानो आयो हौ।
अहिलेको यो संसदीय राजनीतिलाई, यो विशृङ्खलतालाई कसरी हेरिराख्नु भएको छ? हजुर, अहिलेको यो संसदीय राजनीतिमा मौलाएको विकृतिलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
हेलो, वास्तवमा तपाईँले ठिकै भन्नुभयो। अहिले यो संसदीय पोलिटिक्स खास गरी अब 46 साल पछाडि नै बिस्तारै देशमा संसदीय पोलिटिक्स सुधारिएर लोकप्रिय भएर जानुभन्दा क्रमशः डिटोरेट हुँदै जनविरोधी र सत्ता स्वार्थमा केन्द्रित हुँदै आयो। त्यसमा पनि पछि यो गणतन्त्र आइसकेपछि झन् चाहिँ यहाँको विकृति झन् मौलाएर गयो।
हजुर।
अब त्यो मौलाएर जान मलाई के लाग्छ भने गणतन्त्र आफै खराब चिज होइन देशमा, तर त्यसका सञ्चालन गर्ने हैसियतका नेता भएनन् के।
अह
अनि सञ्चालन गर्ने जुनसुकै पद्धति पनि खराबै पद्धति पनि अलि राम्ररी सञ्चालन गर्यो भने, सञ्चालन गर्ने मान्छे आयो भने त्यसले केही न केही प्रगति गर्छ। जस्तो राजा महेन्द्रले निर्दलीय व्यवस्था सुरु गरेर पनि देशमा केही राम्रा कामहरू त भएको थिए, जस्तो राजमार्ग बन्ने पूर्व पश्चिम राजमार्गको कुरादेखि लिएर नेपाली सिक्का पकाउने कुरादेखि लिएर प्रशासनिक सुदृढीकरण गर्ने कुरामा केही जति राजाको विरोध गरे पनि यी राम्रा कामको छाप अहिलेसम्म देशले पाएको छ।
अह
त्यस्तो त्यो व्यवस्था त निर्दलीय थियो, किन आम मान्छेको सहभागिता त थिएन, तर पनि केही राम्रा कामहरू भए। अब अहिले गणतन्त्र आयो। अब गणतन्त्र आएपछि गणतन्त्र विश्वमा अहिलेको नयाँ दुनियाँमा सबभन्दा राम्रो व्यवस्था हो, किन त्यसले चुनिएका जनप्रतिनिधिले राज्य सञ्चालन गर्ने भन्दा माथिल्लो हिजो कुनै जमानामा सामन्तहरूले राजाहरूले सञ्चालन गर्थे, किन जनताको चेतना त्यो ठाउँमा थिएन। अब जनताको चेतना आएपछि आफ्नो राज्य आफैले परिचालन गर्नुपर्छ भन्ने ठाउँमा पुगेपछि आएको जुन गणतन्त्र हो त्यो राम्रो व्यवस्था हो। अथवा त्यो व्यवस्था राम्रो भएर मात्रै भएन, नेताहरू पनि राम्रो सञ्चालन गर्ने नेता पनि त्यो क्वालिटीका, त्यो स्तरका, त्यो निस्वार्थताका मान्छेहरू चाहिनु पर्ने रहेछ। अब गणतन्त्र आएपछिका सरकारमा हेर्ने हो भने नेताहरू हिजो जति दुर्गन्धित थिए त्योभन्दा बेसी दुर्गन्धित भएर अगाडि आए। चाहे जुनसुकै पार्टीका, काङ्ग्रेसका पनि त्यही गतिमा आए, त्यो सुधार गर्न सकेनन्। त्यसमा पनि वामपन्थी गणतन्त्र पछाडि वामपन्थीको देशमा ठुलो प्रभाव रह्यो। अब ओलीजीकै सरकार, त्यसमा माधवजी पनि आउनुभयो, झलनाथजी पनि आउनुभयो, प्रचण्ड पनि आउनुभयो। अब सबैले पनि कुनै पनि वामपन्थी सरकारले अथवा गणतन्त्रका सरकारले गणतन्त्रको नयाँ प्रभाव दिन सकेनन्। आम जनताको हितमा जाने भन्दा पनि सबैले स्वार्थ, सत्ता स्वार्थ गर्ने अनि आफू मोटाउने अनि आफू मोटाएर चुनाव कसरी जित्ने अनि आन्तरिक रूपमा पार्टीलाई सरकारमा जाने श्रेणी बनाउने, चाहिँ पार्टीलाई परिवर्तनको माध्यम नबनाउने, पार्टीलाई चाहिँ सरकारमा जाने एउटा सिँढी बनाउने, सत्तामा जाने मोजमस्ती गर्ने भन्दा पछिको कुरो आएन। अनि आफ्नो कुरो नमानेर छ्याच्ने कुरोभन्दा पछिको कुरो आएन। जसले गर्दाखेरि यो गणतन्त्र आइसकेपछि देशमा झन्झन विकृति आयो। त्यो विकृतिको एउटै कारण भन्ने हो भने सबभन्दा ठुलो कारण भनेको भ्रष्टाचार हो। चाहिँ त्यो भ्रष्टाचारलाई पन्पाउने भनेको के हो? अति राजनीतिकरण हो। अति राजनीतिकरण भनेको कर्मचारीमा राजनीति, व्यावसायिक मान्छेमा राजनीति, अब हुन्छ डाक्टरमा राजनीति अथवा प्राध्यापकमा राजनीति, अथवा राजनीति भनेको आफ्ना मन परेका मान्छे छान्ने साँचो बन्यो। सत्तामा बस्नेहरूले मन परेका मान्छे चाहिँ त्यो विभिन्न सङ्गठन मार्फत कर्मचारीले खरदारले सचिव चलाउने स्थिति आयो।
हजुर हजुर,
यसले गर्दाखेरि यी मेकानिजम जम्मै भ्रष्टाचारका निम्ति औजार भए।
औजार भयो, हो।
जति पोलिटिकल गतिविधि चर्क्यो त्यो विकृत भयो र त्यसले भ्रष्टाचारलाई पन्पायो। नेताहरूका हत्कण्डा चाहिँ के भने कमिटी मार्फत विभिन्न समिति बनाएर, राजनीतिक समिति बनाएर कर्मचारी लगायत पेसागत मान्छेहरूबाट चाहिँ अब सत्ता लुट मचाउने आधार बनेर अब यो देश दिनदिनै सङ्कटमा आएको छ। र अब यसलाई कसरी पन्पाउने भन्दा जस्तो अहिले चाहिँ एमाले बिचको जुन विवाद देखिन्छ वामपन्थीको, त्यो विवादमा पनि कतै न कतै यही राजनीतिक गन्ध, अब माथि पुगेपछि सत्ता नछोड्ने, अब सत्ता बनेपछि हाम्रो ओलीजीको धर्मै के रह्यो भने सत्तामा उहाँ गएपछि जिन्दगीभर आए जस्तो गरी ठान्ने, किन त्यो त निश्चित समयमा निश्चित प्रक्रियामा आएपछि निश्चित प्रक्रियामा त छोड्नुपर्छ। उहाँलाई छोड्नको निम्ति मुन्ड्याउनै पर्ने अवस्था आयो। किन योभन्दा पहिलेका माधवहरूले अथवा अरू नेताहरूले त यति जोड गरेका थिएनन्। अब प्रक्रिया पुगेपछि छोडिदिन थालेको थियो, उहाँ छोड्दैन छोड्ने हो।
अब
यो तहमा पुगेपछि राजनीति त झन् विकृत भयो। यो विकृतिले देशमा निराशा ल्याएको छ।
हजुर,
गणतन्त्र आएको छ, गणतन्त्र अनुसार मान्छेको अनुहार फेरिया छैनन्। अब नेतामाथिको आश्वस्तता भर पर्पनभन्दा नेताहरू राजनीतिक नेताहरूप्रतिको अविश्वास अनि घृणा अहिले बढ्दो छ। कसैले पनि आफूलाई जति सुन्दर छु, लोकप्रिय छु भने पनि आम नेताहरू जनतामा लोकप्रिय छैनन्। त्यो लोकप्रिय नहुनु भनेको देशमा राजनीतिक सङ्कट निम्त्याउने काम
अब यहाँनिर जस्तो नयाँ वामपन्थी ध्रुवीकरणका कुरा आइराखेका छ नि, त्यो चाहिँ के यो धम्रिएको राजनीति, हुडलिएको राजनीतिलाई सफा गर्ने प्रयत्न हो कि फेरि पनि सरकारमा जाने अर्को तुरुप बनिराखेको हो?
होइन। बाहिर भन्दा त तपाईँले भने जस्तै जस्तो अहिले वामपन्थीमा दुईटा ध्रुव छ। एउटा संसद बाहिरको ध्रुव, जस्तो हाम्रो वैद्यजी लगायतका जो संसददेखि बाहिर बसेका छन् उहाँहरूको एउटा ध्रुव, संसदभित्रको ध्रुव भने ओलीको, माधवजीको, अब
प्रचण्डजीहरूको
प्रचण्डको, अब सीपी मैनालीको, यी संसदभित्रका ध्रुव भए। अब यसो हेर्दा यी ध्रुवीकृत भएर राम्रो गर्न खोजेको भन्छन्, तर अब अहिलेसम्मको गतिविधिले त्यो राम्रो गर्न खोजेको भन्दा पनि सत्तामा जान खोजिया हो। म दुइटै पक्षमा देख्छु। जस्तो ओली, अब अहिले ओलीजी र माधवजीको झगडा पनि जति गर्ने वैचारिक झगडा छैन।
छैन।
अब यो अति राजनीतिकरण हो भन्ने उहाँहरूको बिचमा कुनै पनि छलफल छैन। अब कर्मचारीमा लगायतमा त्यहाँ पेसागत सङ्गठनहरूमा राजनीतिकरण भएर देश चाहिँ भ्रष्टाचारले डुब्यो भन्ने कुरोमा दुइटैको कुनै आग्रह र कुनै एजेन्डा छैन। एजेन्डा के छ भने सत्तामा कसरी जाने भन्ने कुरो मात्रै छ। अब पार्टी फुट्यो भने सत्तामा जाँदैन, पार्टी फुटेर पनि सत्तामा जाइन्छ भन्ने मन्त्र उहाँहरू दुइटैको छ। पार्टी फुटोस् भन्ने त चाहना मेरो पनि होइन, मिलेर जाउँ त मिलेर जाउँ र जनताको हितमा काम गरौँ भन्ने मन्त्र उहाँहरू दुइटैको बिचमा त्यति भित्र गढे जस्तो मलाई लाग्दैन। जस्तो अहिले वार्ताको रूपमा जुन माधवजीका मान्छेहरू जुन लागेका छन्, त्यो भने के हो भने दुईटा पार्टी एक ठाउँमा राखेपछि जस्तो अहिलेका शीर्षस्थ नेताहरू अब माधवजी भयो, झलनाथजी भयो, अब ओली भयो, वामदेव भयो, उनीहरूले त सत्ताको चाम जति खानु त्यो खाइसके। अब तल्लो पिँढी जुन छ, अब हामी त त्यो ठाउँमा पुगेका छैनौँ र यो पार्टी फुट्यो भने त्यो ठाउँमा पुगिँदैन भन्ने मन्त्रै मुख्य मन्त्र बनेको छ। अब होइन, पार्टीमा शुद्धिकरण भएन भन्ने हो भने यी घिनौना तत्त्वहरूलाई लिएर अगाडि किन जानु पर्थ्यो?
आहा। ओहो।
म चाहिँ राम्रो रूपले मैले त अहिले देखाएँ एमालेमा यी चारजना जुन विकृत छन्, ओलीजी भयो, माधव भयो, झलनाथ भयो, वामदेव भयो, यी चारजनालाई पोलिटिक्सभन्दा बाहिर राखेर एकीकृत गर्ने हो भने एमाले केही गरी खान्छ।
ओहो।
अब त्यो गर्न न ती चारजना तयार हुन्छ न त चारजना मुनिका चाहिँ कार्यकर्ता छन्, यी नेता बाहेक हामी बाँच्नै सक्दैनौँ भन्ने खालको सोच उनीहरूको बिचमा छ। अथवा हामी मिलेर गयौँ भने पनि सरकारमा पुगेर यस्तै मजा गर्न पाइन्छ कि पाइँदैन भन्ने चिन्ता र व्यथा उहाँहरूको बिचमा पनि छ। किन अहिले पनि उहाँहरूको बिचको धेरै अंश सत्तामा कसरी सहभागी हुने भन्ने कुरोले धेरै बेरेको छ। र यसले गर्दा राजनीतिक शुद्धिकरण त नहुने भयो, अनि चुनावै भयो भने पनि यिनै काला टाउको मान्छे फेरि आउने भए।
हजुर हजुर। अब जस्तो पहिलो पटक 32 वर्षको नेपालको संसदीय राजनीतिमा पहिलो पटक प्रतिनिधि सभाले पूर्ण कार्यकाल काम गर्न पाउँदैछ, यसलाई सकारात्मक भन्ने कि यो एउटा संयोग मात्रै हो?
यो अवस्थामा अहिले न्यायालयकै कारणले ओलीको दुर्बुद्धिले त दुईचोटि नै पार्लियामेन्ट भङ्ग गरिसक्नुभयो। अब त्यहाँबाट अदालतमा अब अहिलेको अलि न्यायाधीशहरू अलिक पेसागत रहेछन् के चाहिँ उनीहरूले पोलिटिक्स भन्दा पनि संविधानमा के लेखाएको छ त्यो कुरो खोज्न लाग्दा उहाँहरूले पार्लियामेन्टलाई 5 वर्ष बनाइदिनु भयो।
आहा।
अब 5 वर्ष त अब हुन्छ नि, त 5 वर्ष भएर 5 वर्षमा 3.5 वर्ष त गइसक्यो।
आहा।
अब आएको यो 1.5 वर्षमा पनि लोकप्रिय काम त्यति धेरै होला भन्ने अहिले सत्ता जसको हातमा सुम्पिया छ शेरबहादुरजीहरू नेपाली काङ्ग्रेसको, उहाँहरूको पृष्ठभूमिले पनि त्यो कुरो बताउँदैन कि।
आहा।
अब 5 वर्ष पुर्याउने कुरो चाहिँ राम्रो कुरो भयो, अनि पहिलोचोटि 5 वर्ष बाद चाहिँ पार्लियामेन्ट चल्ने भयो भन्ने कुरो चाहिँ त्यो थ्योरिटिकल्ली त्यो राम्रो छ, त प्र्याक्टिकल्ली अब यो लिडरसिपले अब भ्रष्टाचार कन्ट्रोल गर्छ, किन मुख्य जडै भ्रष्टाचार हो।
ओहो, चुनाव आयो, खर्च जुटाउनै पर्यो।
अब यी सबै भ्रष्टाचारकै मुकुन्डा भएर अगाडि आएछन्। उनीहरू कसरी अहिले भन न, मैले भर्खरै हाम्रो रामचन्द्रजीले चाहिँ एउटा वक्तव्य बाहिर आएको मैले सुनेको थिएँ। अब जसरी पनि सेकेन्ड म्यान चाहिँ हाम्रै हुनुपर्छ के भनेको थियो म चाहिँ, अब जसरी पनि सेकेन्ड म्यान हाम्रै भएर पकड बटाएर फेरि कमाउ ठाउँमा जानुपर्छ भन्ने अर्थ नै लाग्यो नि मान्छे। अब जसरी पनि राम्रो काम गर्नुपर्छ भनेर राम्रो कामका योजना छैनन्। सत्तामा कसरी जस्तो अरू सत्तामा आउने दलहरूले पनि सबभन्दा धेरै मन्त्रालय अनि सबभन्दा बजेट धेरै भएका मन्त्रालय छान्न थालेका छन्।
आहा।
मासु पसलेमा गएर मासु मासु किने जस्तै हड्डी चाहिँ किन्न भने जस्तै गरी मन्त्रालयका धेरै बजेट भएका मन्त्रालय छान्नमा सबै दलहरू लागेका छन्।
फलमासु। ओहो। ओहो।
त त्यो कन्सेप्टै के देखियो भन्दा धेरै बजेट भएको ठाउँमा गएर त केही न केही लुड्याउन पाइन्छ।
कमाउने।
त्यो लुड्याउने कमाउने भन्न पत्रको सोच चाहिँ अहिले मोर्चाबद्ध रूपले आएका नेताहरूमा पनि देखिया छैन।
आहा।
त्यस कारण चाहना त आम मान्छेको के हो भने अब यो सरकारले पनि केही राम्रा काम गरिदिएर, राम्रो काम भनेको भ्रष्टाचारलाई बढोत्तरी होइन घटोत्तरी गरिदिने, यति मात्रै गरे पनि धेरै मान्छेले धेरै साहस गर्थे।
आहा।
अब भ्रष्टाचार भनेको कस्तो भने एड्स लागेको मान्छे जस्तो रहेछ यो भ्रष्टाचार, किन यसले सत्ताका सबै अङ्गहरूलाई खुकुलो बनाइदिन्छ। मान्छे राम्रो काम गर्न दिन्न, नराम्रो काम चाहिँ खुरुखुरु गराइदिन्छ। चाहिँ यस्तो भ्रष्टाचारको त्यो कडीले त्यो सत्ताका मेकानिजमलाई खतम पार्ने जुन कडी छ, अब यसलाई नियन्त्रण गर्ने ठाउँबाट चाहिँ यो गठबन्धन जान्छ जस्तो अहिलेसम्म देखा चाहिँ परेको छैन।
आहा। आहा।
देखा नपर्दा नपर्दै पनि अलिकति भए पनि त्यस ठाउँमा प्रगति भयो भने त्यो राम्रै कुरो हो। यसले
तर अपेक्षा चाहिँ गर्ने अवस्था भएन, किनकि त्यही अनुहार हो, त्यही राजनीतिक नैतिकता हो, त्यही असफल तिनी संसदीय मर्यादाहीन राजनीतिमा हुन लिएर आएकाहरू पात्रहरू नै हुन् भन्दाखेरि ठुलो अपेक्षा चाहिँ केही पनि गर्नुपर्ने अवस्था छैन राजनीतिमा यति बेला।
अनि आशा राख्ने ठाउँ भएन कि अब शेरबहादुरजीले नचिनेको अनुहार भएन, उहाँका विगत सबैका सामनेमै छन्। र त्यहाँ अरू घटकहरू जो आएका छन् उहाँहरूका
अब त्यो तपाईँले भने जस्तै विगतलाई साक्षी राखेर शेरबहादुर देउवाको मूल्याङ्कन गर्ने हो भने त प्रतिगमन सचियो, संविधानवाद सचियो, अब संविधानको रक्षा भयो, संसदीय राजनीतिको रक्षा भयो भन्ने ठाउँमा त कहाँ छ र नेपाली कङ्ग्रेस?
होइन, त्यो मैले दुईटा कुरा के, अब राजनीतिक रूपले टिक्ने एउटा कुरो भयो, अब राजनीति गरेर जनताको हित गर्ने अर्को कुरो भयो क्या। अब जनताको हित गर्नेमा त छँदै छैनन्। अब होला एकछिन मानौँ न, अब यो 1.5 वर्ष चाहिँ सत्ता पार्लियामेन्ट भङ्ग नगरिकन उनी जालान्, किन त्यो अहिले मेकानिजम त बनिएको छ। अब यति नै मात्रै
सफलता होइन।
काफी होइन। काफी के हो भने उनले अघि पनि मैले भने, अब भ्रष्टाचार देशको सबभन्दा ठुलो रोग भ्रष्टाचार। अब पोजिटिभली गर्ने काम भनेको सबभन्दा ठुलो काम भनेको रोजगारी उत्पादन गर्ने। अनि अब अहिले कोरोनाको हाहाकार त छँदैछ, त्यो कोरोना नियन्त्रण गर्ने त एकदम ड्युटी नै भयो। कोरोना नियन्त्रण गर्ने, रोजगारी उत्पादन गर्ने, भ्रष्टाचार कम कन्ट्रोल गर्ने, यी तिनवटा कुरोको बारेमा केही न केही प्रगति गर्यो भने अब अहिले यो कोरोनाकै बारेमा त अब विश्व जनमतले पनि अलि साथ दिया छ। त्यसमा पनि अब हिजो ओलीजीको सरकारमा नफरत राखेर इन्डिया लगायतका विभिन्न देशहरूले कोरोनाप्रति पनि राजनीति गर्न थालेका थिए, त्यो अलिक खुकुलो हुन थालेको छ, त्यो राम्रो कुरो हो। चाहिँ अब त्यो अलि हल होला कोरोनाकै सवालमा। त त्यसले भ्रष्टाचार नियन्त्रणमा त सहयोग गर्दैन, अनि आम जनताको रोजगारी उत्पादन गर्ने कुरोमा सहयोग गर्दैन। अब यो हिजोको अनुहार हेर्ने हो भने त्यसबाट आशा गर्ने ठाउँ छैन। सत्तामा बसेका मान्छेहरूको विगत सम्झिने हो भने अब यसले के देखायो भने दिनदिनै देशमा निराशा बढायो। त यो निराशाले कहाँ लान्छ? किन मान्छे जहिले पनि निराशामा सुसेली हालेर सधैँ बसिरहँदैन। एक दिन एक दिन निराशा भएपछि त मान्छे सडकमा आउँछ फेरि। अब त्यो सडकमा आएपछि के हुन्छ भन्ने कुरो अर्को कुरो भयो। तर अहिले सत्ता परिवर्तन हुने बित्तिकै अब देशमा नयाँ माहौल आइहाल्यो भनेर आम मान्छेले सोच्ने स्थिति चाहिँ छैन। भले ओलीजीको उद्दण्डताबाट त्यसले त्यहाँ पतनको बाटो त लियो नै। अब डेमोक्रेटिक रूपले आएर जनताको हित शेरबहादुरको नेतृत्वमा हुन्छ भन्ने मान्छेले आश्वस्त भएका छैनन्। अब केही न केही भइदियो भने राम्रो हुन्थ्यो।
अहिलेको यो राजनीतिक पुस्ताले अब अर्को हाम्रो अर्को राजनीतिक पुस्तालाई, अर्को पिँढीलाई चाहिँ सिकाउने राजनीति नैतिकता चाहिँ के हुन्छ? यिनीहरूको नैतिक बल कति बाँकी छ, के देख्नुहुन्छ? जस्तो मैले चाहिँ यो पछिल्लो 33 जना सांसदबाट व्हिप उल्लङ्घन भइसके पछाडि संसदीय राजनीतिक साखमा उठेको प्रश्नसँग लगेर जोडेँ, यिनीहरूले नैतिकता चाहिँ के सिकाउलान् अब?
अब यो कस्तो देख्छु भने नैतिकताका पनि दुईटा पाटा भएको छ। ओलीजीले जे क्रिया गर्नुभयो त्यसको प्रतिक्रिया उहाँहरूले माधवजीहरूले गर्नुभयो। अब जे क्रिया ओलीजीले खास गरी तिनवटा संविधान विपरीत गरेर दुईचोटि पार्लियामेन्ट भङ्ग गर्नुभयो, पार्टीलाई चाहिँ तिनी आफ्नो सानो ग्रुप राखेर पार्टीले अरू सबैलाई भङ्ग गरिदिनु भयो। चाहिँ त्यो राजनीतिक हैसियतभन्दा साह्रै तल झरेर चाहिँ ओलीजीका यी गतिविधि हुँदा त्यसलाई प्रतिकार गर्ने नाउँमा उहाँहरूले पनि लेख छोड्नुभयो। त्यसलाई क्रिया र प्रतिक्रिया भन्छ नि, क्रिया गलत भएपछि प्रतिक्रिया पनि गलत हो।
गलत आयो।
अब यसले के राजनीतिक चाहिँ माधवले त्यो कुरो गर्नुहुन्न थियो, ओलीले सत्ता नछोड्ने, ओलीले सत्ता नछोड्ने झन् विकृति नै थियो। अब त्यो विकृतिलाई हटाउनको निम्ति माधवहरूले जुन स्टेप चाल्नुभयो त्यसले पनि राजनीतिक विकृति नै लिएर आयो भन्छ। अब यसो हेर्दाखेरि क्रियाको प्रतिक्रियाको जवाब त ठिक छ, तर त्यसको परिणाम भनेको त्यति राम्रो हुँदैन।
हजुर।
म चाहिँ त्यसले चाहिँ देशमा निराशै ल्याउँछ। अब ओलीले अब अहिले बारदरीबाट जसरी बच्चा कुर्लिए, म चाहिँ त्यो पनि म गजब देख्छु। म चाहिँ अब सिंह चाहिँ गर्जेर सिंहदरबार पसेका नेता मुसो चाहिँ पानीमा भिजेर घर निक्लिएका छन्। अनि घरको बारदरीमा गएर बिरालो चाहिँ रिसाएको बिरालोले खम्बा चितोरे जस्तो गरी मनपरी बोलेर हिँडेका छन्। अब अहिले देशव्यापी रूपमा अब मेलमिलाप गरेर जाउँ, नयाँ संस्कार बनाऊ भनेर रिथिङ गर्नुको बदला अब अहिले एकले अर्कालाई आगो लगाउने कुरो र एकले अर्काका मूर्तिमा फोटोमा आगो लगाएर अब हिजो त मैले के देखेँ भने माधवको लास बनाएर शङ्ख बजाउँदै लिएर गएको थिएँ। अब यसले राजनीतिक अर्थमा विकृति ल्याउनु भन्दा पत्र के गर्न सक्छ? भन्छ त्यसले त्यो शङ्ख बजाएर जाँदाखेरि माधवलाई निद्रा नलाग्ने त होइन।
त्यो राजनीतिक विकृति बोक्ने मात्रै कुरो हो। जति गरे पनि उहाँहरू भोलि गएर एक ठाउँ न एक ठाउँ गएर मिल्छन्। किन प्रचण्ड त हिजो बन्दुक बोकेर हिँडेको प्रचण्डसँग त ओलीले नै ल्याएर कहाँ त हालेको थिए, हिजो सत्तामा नमिलेर हटाएको भन्दा यिनी नमिल्ने कुरो छैन, एक ठाउँमा गएर मिल्छन्। त मिल्नुभन्दा जस्तो हिजो वामदेवलाई नै मान्छेमा सङ्घ बजाएर हिँड्ने पनि मान्छे ती एमाले नै थिए, अनि भ्रष्टाचार एक नम्बर भ्रष्टाचारीबाट घोषणा गर्ने पनि एमाले नै थिए। फेरि अहिले एमालेको शीर्षस्थ नेताको रूपमा वामदेवलाई राख्ने पनि यिनीहरू नै छन्। कुनै तुक त छैन।
हजुर हजुर
त्यो हालत हेर्दाखेरि देश चाहिँ पुरै विकृतिको चक्र चाहिँ यति माथि पुग्यो, त्यसलाई सुधार्ने ठाउँमा कोही पनि आएको छैन।
हजुर। अब यो शेरबहादुर देउवाको एउटा अनपेक्षित सत्तारोहणको भोलिका चुनौती के देख्नुहुन्छ यहाँले?
होइन, मैले देखेँ म सूक्ष्म रूपमा जाने भन्दा विकास निर्माणका कुराहरूमा यो अब उनीहरू चिन्तित एउटा चुनौती भनेको यो एमसीसी।
त्यतातिर त नजाउँ, त्यो चाहिँ त अपेक्षा गलत होला। अह
अब एमसीसीको उनी मान्छ अमेरिकन जुन प्रोजेक्ट हो, अब त्यसको नेपालभित्र भित्र्याउने हिरो नै हुने हुन्।
अह
अब पास नगर्दा पनि उनलाई गाह्रो छ, पास गर्दा पनि देश बन्धनमा पर्छ।
अह
मान्छे पास नगर्दा किन होला, हिजो जसरी जुन सुरुमा अब यिनी अर्थमन्त्री साथी ज्ञानबहादुर के अहिले पनि मन्त्री हुनुहुन्छ, त सायद उहाँकै पालामा उहाँ अर्थमन्त्री हुँदाखेरि त्यो सन्धि गरिया होला।
ज्ञानेन्द्रबहादुर कार्की उहाँले हस्ताक्षर गरे हो। अह
अब उहाँहरूलाई त्यो बाध्यता के छ भने एमसीसी ल्याउनु छ। अब एमसीसीमा चाहिँ आयो भने अब चाइनिजहरू झन् भड्किन्छन्, किन छिमेकी देश त चाइनिज छ।
अह
अनि अब त्यो एमसीसी आयो भने त्यसका शर्तहरूले नेपाल फेरि बन्धनमा बाँधिन्छ। अब अहिले इन्डियनहरू त्यसबारेमा कति सचेत छन्। अब त्यो एमसीसी आयो भने इन्डियाका पनि धेरै कुराहरूमा लगाव लाग्छ, किन पश्चिमाहरू आएपछि इन्डियाको हितमा चाहिँ पश्चिमा लाग्छन् भन्ने कुरो त छैन।
छैन।
यसले गर्दा अब शेरबहादुरको सबभन्दा ठुलो समस्यै चाहिँ यो एमसीसी हो।
ल
पास नगर्दा पनि उनीहरूलाई सजिलो छैन, पास गर्दा पनि देश सजिलो गरेर अगाडि आउँदैन, एउटा समस्या भयो। अब अर्को भ्रष्टाचारको समस्या त छँदैछ।
अह
उनले नियन्त्रणै गर्न नसक्ने गरी उनको टाउकोदेखि फेदसम्म त भ्रष्टाचारका माला नै लागेका छन्। त्यही कारण उनी त्यसबाट कति मुक्त हुन्छन्। अब देशमा रोजगारी ल्याउने बारेमा त नेपाली काङ्ग्रेसको हिजो पनि चिन्तन थिएन। उही हिजो पनि के गर्थे भन्दा सार्वजनिक संस्थाहरू बेच्ने, कमिसन खाने भन्दा पत्रिका कुराहरू भएनन्। अब अहिले पनि सार्वजनिक संस्थान त अब छैनन्। अब यहाँ जे जे हुन्छ दुहुने काम मात्रै गरे भने रोजगारी उत्पादन त हुँदैन। त्यही कारण यी चुनौतीहरूलाई खास गरी चाहे एमसीसीलाई कसरी हल गर्ने कुरादेखि लिएर भारत र चीनसँगको सम्बन्धलाई कसरी सुमधुर बनाउने कुरामा केन्द्रित हुँदै अब यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरोमा अगाडि गयो भने केही भए थोरै भए पनि सफलता त हुन्छ। चुनौती यिनै हुन्, भ्रष्टाचार चुनौती हो, एमसीसी चुनौती हो, देश हितपत्रलाई कसरी प्रयोग गर्न सकिन्छ, रोजगारी उत्पादन गर्ने कुरो भयो। अब त्यति मात्रै होइन, पार्टीभित्रको जुन मोर्चाको गठबन्धन, मोर्चामा सबै खाइदेऊ टिम छ, त्यो खाइदेऊ टिमलाई कसरी मिलाउने हो मा चाहिँ अब यी समस्याहरू उहाँका चुनौती हुन्। त्यसमा पनि माओवादीको रोल के हुने हो, त्यसमा पनि प्रतिपक्षी अब ओलीजीले छिद्र भेट्ने बित्तिकै त्यहाँ मान्छे तान्ने र पछार्ने काममा त उहाँ पनि छोड्नुहुन्न। मान्छे ओलीजीका एमाले भित्रकै समस्या आफ्नो ठाउँमा छन्। अब एमालेको तर्फबाट, प्रतिपक्षको तर्फबाट सत्ता गठबन्धनमा चुक्ली हाल्ने कुरो त उहाँको आफ्नो ठाउँमा छँदैछ। त्यहाँदेखि यी सारा कुरोलाई लिएर अगाडि जाने हैसियतमा शेरबहादुर कति सफल हुनुहुन्छ, चाहे उहाँ सफल हुनुहोस्, तर सफल हुन सक्नु भएन भने त देश झन् ठुलो बवन्डरमा जान्छ।
हजुर, हुन्छ हुन्छ। समय संवाद विश्लेषणका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
पुराना राजनीतिज्ञ वामपन्थी विचारक राधाकृष्ण मैनाली नेकपा एमालेको राजनीतिक हुँडलो विशेष रह्यो। सँगसँगै नेकपा एमालेका 33 जना सांसदले पार्टीको व्हिप उल्लङ्घन गरिसके पछाडि समग्र राष्ट्रिय राजनीतिमा अथवा संसदीय राजनीतिमा उठिराखेको नैतिकताको प्रश्न र 32 वर्ष 2046 साल पछिको 32 वर्ष, यो 32 वर्षमा संसदीय राजनीतिक अभ्यासमा अब्बल खेलाडी ठानिएका दलका नेताले, राजनीतिक पार्टीहरूले मुलुकलाई चाहिँ किन अब्बल बनाउन सकिरहेका छैनन्? किन सधैँ मुलुक मागी खाने भाँडो भ्रष्टाचार गर्ने अखडाका रूपमा मात्र विकास भइराखेको छ? किन पटक पटक एउटै अनुहार सत्तामा जाने र राष्ट्रिय ढुकुटीमा ब्रह्मालुट मचाउने भन्दा बाहेकको राजनीतिक धृष्टता यी राजनीतिक पार्टीहरूमा नेतृत्वहरूमा देखिराखेको छैन। समग्रतामा नेपालको राष्ट्रिय राजनीतिको समस्या के हो र अहिले पहिलो पटक 32 वर्ष यता नेपालको प्रतिनिधि सभाले पूर्ण कार्यकालका लागि काम गर्न पाउने एउटा वातावरण कानुनी रूपमै भए पनि त्यो सिर्जना भएको छ। किनकि राजनीतिक इच्छा शक्तिका बीचमा यदि मुलुक चलिदिएको भए हामी उहिल्यै मध्यावधि निर्वाचनमा गइसक्ने थियौँ। अदालतबाट पुनर्स्थापन भइसके पछाडि अब संसद पूर्ण कार्यकालका लागि चल्छ, तर संसद पूर्ण कार्यकालका लागि चल्नु मात्रै राजनीतिक सफलता हो अथवा देशका लागि पनि यी राजनीतिक नेतृत्वले केही गर्छन् अथवा गरिराखेका छन् त? यिनै प्रश्नमा थियौँ। समय र संवादका लागि राधाकृष्ण मैनालीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन भण्डारीका साथ म कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
सीधा कुरा।